नराम्रोसँग युज गरेछ। यो एउटा न्युफने टाइम हो कि यो एउटा
युज कसले गरे दाइ बालेनलाई?
रवि स्वर्णिम यिनीहरूले गरे महाकसममा।
रविले चाहिँ युज गरे बालेनलाई?
रवि स्वर्णिम है, अनि यिनीहरूको एउटा ग्याङ छ कि डिपी, यिनीहरूको एउटा ग्याङ छ है। अनि त्यसमा चाहिँ सुदन छ, इनोसेन्ट सुदन, जसलाई के मिलन चक्री जस्तै हो म भन्छु है, म जस्तै हो भन्छु म।
चक्री मिलन जस्तै हो सुदन गुरु, सोझो मान्छे है।
किन भन न, होइन, हामी चाहिँ कसो भने अर्काले परिचालन गरेको परिचालन हुने मान्छे हो कि। त्यो टाइम यो एजमा यो टाइममा यिनीहरू परिचालन सबै भइरहेछ होइन। म पनि एकपल्ट भएको थिएँ, मैले त्यहाँबाट सबक लिएर मैले डर्टी पोलिटिक्स भनेर छोडेँ हो नि त होइन।
हो।
अब उनीहरू आफै स्वयं बलियो छैन कोही पनि। हेर है, अहिले आएको पाँचजना कोही माको छ, म एक्लै भए पुग्छ ठोक्ने हो भने। म त ठोक्ने होइन, पाँचजनाले मलाई गोदा गोदा तिनीहरू त्यसै बेहोस हुन्छ, हान लोट पार्छ एउटा भन्छु।
को को पाँचजना?
सुदन बालेन
सुदनलाई नि तपाईँ जित्नुहुन्छ र भने? सुदन त भर्खरै युवा।
ह्यात गोदाइमा भने फिजिकली कुरा गरिरहेको छु कि सुदन ए मलाई पाँच सातजना अरू गाइदियो, म नौ नौजनासम्म हान्न लगाउने मान्छे हो म, अहिले पनि हान्न लगाउँछु मान्छे, हान्दा हान्दा लोट म उठा उठा हान फेरि भाइ भन्छ।
त्यही त मैले त्यही भने।
मैले के भने दिमाग खेल्छ कि यो सैतानी दिमाग छ नि, न त भने यो लुरे लुरे बाहुनहरूले यो देश कसरी चलाउँछ साला, हामी जस्तो मान्छेलाई फुट्छ यार।
रविजीले चाहिँ अब भ्रष्टाचारीका घरमा
भनेपछि तपाईँले भर्खरै भिडियो हेर्नुभयो होइन, राजेन्द्र खड्कीले यस्तो कुरा पनि गर्न सक्ने है।
हजुर हजुर।
ओहो, यिनकै कुराहरू सुन्दा त तपाईँ छक्क पर्नु भएन।
अब जित्नको लागि त एउटा साँढोलाई छोडिदियो भने नि, एउटा राँगालाई अलिकति रक्सी खुवाएर छोडिदियो भने नि उसले गाउँै हानिदिन्छ, गाउँै हानिदिन्छ होइन।
गाउँै हालिदिन्छ है।
अब त्यस्तो जित्ने भनेको बलले जित्ने होइन खड्की भाइ, बुद्धिले जित्न पर्छ होइन।
बुद्धिले जित्ने हो क्या है? एक्ज्याक्टली हो,
अब यो खड्की भाइ पनि भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री होइन, सभासद हुन पुग्ला होइन।
पदमा पुग्ला।
हामी कलाकार भएर सधैँभरि कलाकारिता मात्रै कति गरिरहनु, त्यो पदमा हामी पनि पुग्न सक्छौँ होइन। त्यस कारणले सबैलाई
अनि तपाईँलाई आपत्तिजनक लागेन उहाँले बोलेको शब्द? भर्खरै तपाईँले सुन्नुभयो नि होइन?
अब सुने मलाई के चाहिँ भाइले
के के भन्नुभयो उहाँले भनिदिनुहोस् त।
त्यहाँ उसलाई अब मैले त्यही भन्नु सजेसन दिन्छु, बलले होइन, 100जनाले ठेल्न नसकेको मुढो एउटा ढुङ्गो अहिले पहिलो गएर बाटो जाम भयो, 100जना ठेल्दा त ठेलिँदैन, तर टेक्निक भनेको एउटा गलले पल्टाइदिन्छ हो।
ए तर उनी त राँगो ढाल्ने व्यक्ति हो नि त राजेन्द्र खड्की त होइन, एक मुक्कामै राँगो ढले रे।
त्यस कारणले अब त्यो अब मुढे बल गर्ने उमेरको राजेन्द्र भाइको गइसक्यो, जुन बेला थियो थियो।
ए त्यस्तो बल छ अरे नि त उनको, पावर छ अरे के, एक मुक्कामै राँगो ढल्ने भने जस्तै कस्तो होला क्या?
अब त होइन, मैले पनि पहिले पहिले मैले एउटा फ्ल्याङ्किङ हाल्दाखेरि एउटा मान्छेको घाँटी भाँचिया छ, त्यो पनि अहिलेसम्म यस्तै यस्तै भएर बसिरहेको छ होइन।
ए तपाईँले फ्ल्याङ्किङ हालेर घाँटी भएको छैन कि राजेन्द्र खड्की त होइन नि?
होइन मैले
ए राजेन्द्र खड्की त तपाईँले एक पन्च हान्नुभयो होला होइन,
उमेरमा सबै अब राजा भाइ त्यो छैन, ऊ सबैहरू पढाएर, अनि त्यस कारणले त्यो उमेरले त्यो बलले त्यो स्वाभाविक हो, उनले त्यो बोल्नु अलिकति होइन।
राउन्ड किक हान्नु भएको छ? ए
अब सुधारिन्छ मेरो खड्की भाइ, अब राजु सुध्रे
ए सुध्रिन्छन् रे यिनी, आफैले भन्छन् अह म सुध्रिनेवाला छैन, किनकि मनमा नै भन्नुहुन्छ कि उहाँले, म किन सुध्रिरहेको बानी छुटाउनै सक्दिनँ।
होइन। त्यो खड्की भाइ खोइ हामीसँग एकदम मिलनसार हुन्छ, दाइ भन्ने दाइ भएन दाइ भन्छ नि होइन, कस्तो मायाप्रीति कफ हुन्छ।
ए तपाईँसँग चाहिँ मिलनसार हुनुहुन्छ उहाँ?
यही नयाँ पुलमा ऊ बिचरा हप्तामा महिनामा एकपल्ट आइरहन्छ नि, मेरो पनि चिया खाने ठाउँ त्यही हो।
ए
पाप भनेको धुरीबाट कराउँछ क्या, हाम्रो बाबाले भन्छ अर्को जन्म कराउँछ यो पाप नगर भन्थे, अहिले त देखा देखि हिजोको आजै कराउने भयो।
ए भनेपछि अब रमेश लेखक, केपी ओली खापुङ पक्राउ पर्ने भयो नि त, अब उनका चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्ने भए
अब यी त पक्राउ परिसके, दुनियाँ डिगी भइसक्यो यी
कि रवि लामिछाने बालेन शाहले पक्राउ गर्ने डरले चाहिँ अब यति बेला केपी शर्मा ओली पनि फरार त हुँदै छैनन् कतै, केपी शर्मा रमेश लेखक त्यो पनि मान्छेले आकलन गरिरहेका छन्।
होइन।
अब डरले भाग्दैछन् रे केपी ओली र रमेश लेखक नेपाल छोड्दैछन्, के हो यो डरपोकहरू?
अब होइन, अब भागेर कहाँ जाने, पानी मुनि गए पनि त्यो बालेन र रविले छोड्दैन है, आकाशमा गए नि पतालमा गए पनि होइन।
ए छोड्दैन।
यी रवि र बालेन कालका पनि महाकाल हुने,
ए रवि र बालेन कालका पनि महाकाल, ओ my God.
कालका पनि महाकाल हुन्। यिनीहरूले चाहिँ के भने, यो हेर्नुहोस् 7 सालमा भन्थे तेरो घरमा काङ्ग्रेस बस्छ भनेर श्राप दिन्थे।
खै ठगेर घन्टी बजाइन्छ साला, ओइ घन्टी चाहिँ बजाउने, हिन्दू धर्म न्वारन गरेर तेरो नाम हाल्ने, अहिले क्रिस्चियनको घन्टी बजाइरहेको छ अहिले।
कसलाई भन्नुभयो दाइ?
यो रविलाई रवि राजसभा पार्टीलाई सरकारी ठगेर घन्टी बजाइन्छ साला। ओइ घन्टी चाहिँ बजाउने, हिन्दू धर्म निवारण गरेर तेरो नाम हाल्ने, अहिले क्रिस्चियनको घन्टी बजाइरहेको छ अहिले।
कसलाई भन्नुभयो दाइ?
यो रविलाई रवि राजसभा पार्टीलाई सरकारी ठगेर घन्टी बजाइन्छ साला।
ए
म के भन्छु भने राजेन्द्र खड्की पनि मेरो एउटा भाइ हो, कलाकार होइन।
हजुर।
उसले के भने हामी कलाकार भएर कलाकारले कसैको पनि विरोध गर्नु हुँदैन होइन। उनको बोली सब बेला बेला म सुन्छु होइन। अब अहिले नै मैले हेरेँ एउटा के अरे चाहिँ भिडियो, रविले कृष्णको घन्टी बजायो भने उनले कृष्णको घन्टी बजायो अरे नि त, उसको रविको चुनाव चिन्ह पार्टीको घन्टी बजाएको रविले
हजुर। ए अनि उनले चाहिँ कृष्णको कृष्ण के अरे कृषि के अरे के भने अरे क्रिस्चियन होइन, क्रिस्चियन धर्मको घन्टी बजाएका हुन् उनले भने।
क्रिस्चियन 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 भने
के प्रुफ रहेछ उनीसँग चाहिँ? त्यस्तो किन आरोप लाग्यो? गम्भीर आरोप लाग्यो नि सर।
होइन। उनले अब यस्तै बोल्छन्, उनलाई अलिकति के भने म भिलेन हो, गुन्डा हुँ, अब काठमाडौँमा अब नेवारको विषयमा पनि अलिक बोल्छन्, बढी बोल्छन्, सबैलाई गाली दिन्छन्, छाडा पनि बोल्छन् अलिकति।
छाडा पनि बोल्छन् त्यत्तिकै होइन। राजेन्द्र खड्कीले छाडा बोल्नुमा तपाईँ के भन्नु न, के भन्नुहुन्छ? छाडा बोल्यो नि त उनले, समाजलाई अपाच्य भयो।
होइन मेरो भाइ हो, होइन मेरो भाइ हो, सामाजिक सञ्जालमा यस्तो छाडा बोल्नु हुँदैन हामी कलाकारहरूले। होइन म उसलाई भाइलाई सजेसन दिन्छु, यो छाडा पनि बोल्नु हुन्न, यो तेरो मेरो यो फलान थोक ढिस्कान थोक गर्ने भनेर बोल्नु हुन्न। किनभने उसलाई अहिले सबैले मानेका छन्, सबैले मानेको छ। ऊ खड्का, राजेन्द्र खड्की भनेको यो हाम्रो देशको एउटा गहना हो
अनि गहना हो, तर पनि बालेन शाह, रवि लामिछाने अहिलेको युवाले केही गर्छु भनेर आएका छन् होइन, तिनीहरूको विरुद्धमा उत्रिने हो त राजेन्द्र खड्की।
होइन। अब ऊ चाहिँ होइन, यो नेगेटिभ भयो क्या, उल्टो भयो। उसलाई चाहिँ उनले त साथ सपोर्ट दिएर के अरे सबैले दाई भनेर खड्की दाई खड्की दाई भन्छन् उनलाई होइन। ल भाइहरू भनेर साथ सपोर्ट दिनुपर्ने ठाउँमा अब उहाँले उल्टो बोलिरहनु भएको छ। अब मेरो भाइलाई म सल्लाह दिन्छु, अब हामी कलाकारहरूले यस्तो बोल्नुहुन्न, यस्तो उच्छृङ्खल शब्द बोल्नु पनि हुन्न सामाजिक सञ्जालमा।
उहाँले बोलेका शब्दहरू तपाईँलाई पाच्य हुन्छन् सर?
होइन मैले पनि धेरै हेरेको छु, मैले अब भेटेँ भनेदेखि एक दिन म सम्झाउँछु भन्ने मैले विचार गरेको थिएँ।
अबका पिँढीले के सिक्ने भन्नु त, पाठ के सिक्ने उनीबाट?
हो, गुड गुड गुड। अब अबका पिँढीलाई, हाम्रा भाइ बहिनीहरूलाई, हामी कलाकारले पछाडिका उहाँको पछाडिका कलाकार, साना कलाकारलाई हाम्रो बोली सुनेर उनीहरूले सिक्ने हो, गर्ने हो, खेल्ने हो।
रवि बालेनले के बिगारिदिएका छन् के, उनको के खाइदिएका छन् राजेन्द्र खड्कीको चाहिँ?
छैन छैन छैन, रविले पनि उनीहरू केही बिगारेका छैनन्, राजेन्द्र खड्कीले पनि अलिकति उच्छृङ्खल बोल्छन्, वो स्वभावै हो, ह्याबिटै हो कि उनको जहाँ एकदम मेरो भाइ हो के अरे चाहिँ सुटिङमा जाँदाखेरि पनि ऊ त्यस्तै त त त मम मम गर्छ के अरे चाहिँ होइन।
ह्याबिटै हो उनको है। तपाईँ पनि सङ्गत गर्नुभयो होला नि ए अँ, तपाईँसँग त लफडा त परेको छैन नि उहाँको?
उनको स्वभाव चाहिँ अलिकति त्यस्तै छैन छैन छैन
ए अहिले त फेरि उहाँसँग उहाँको त जोसँग पनि लफडा परिरहेको हुन्छ कि राजेन्द्र खड्कीको त।
होइन, मलाई भोले दाई भन्छन्, माया गर्छन् होइन। हामी उ यहाँ मलाई उसले चाहिँ हालेर बरु जयकिशन बस्ने दुई फाइट हान्यो।
तपाईँलाई त फाइट त हानेको छैनन् नि, हो र?
हामी यहाँ भकुन्डे बेसी सुटिङमा गएको थियौँ होइन।
ए अँ
भकुन्डे बेसी सहरको सिन थियो, नबुझ गाउँको सिन थियो होइन।
अँ अँ
चाँडै फर्क्याऊ भन्ने मैले फिल्म बनाएको थिएँ।
अँ
त्यसमा हाम्रो जयकिशन बस्ने दाइलाई चाहिँ के अरे मैले ऊ हिरो बनाएर खेलाएको थिएँ होइन।
ए अँ
अनिखेरि अब मैले पनि अब मेरो मलाई त्यो बेला मलाई पनि निमोनिया दम भयो।
अँ
अनि म आएर अस्पताल गएर चाहिँ दबाई गरेर 7 दिन बसेर गएँ।
अँ
अनि त्यो बेलामा त्यहाँ चाहिँ के अरे उनीहरू उहाँ बस्दाखेरि भकुन्डे बेसीमा नवबुद्ध बस्दाखेरि अब उसलाई रेस्पेक्ट गरेर हुन पनि हो, मैले पछि रियालिटी माने एउटा ऊ कलाकार हो, हिरो हो, उसलाई एक दुईजना केटाहरू दिनुपर्ने, सुसारे दिनुपर्ने, लुगा धुने मान्छे, लुगा पट्याउने मान्छे होइन।
अनि तपाईँले के गल्ती गर्नुभयो र राजेन्द्र खड्कीले अब जयकृष्ण बस्नेतले तपाईँलाई मुक्का हान्नुभयो क्या, किन फाइट हान्नुभयो?
अब तै मुजी बुढा होइन निर्माता भनेर तपाईँले हिर्कायो भाइले, मैले सही भा हो मैले गल्ती गरेँ भाइलाई मैले रेस्पेक्ट गर्न सकिनँ, त्यो मेरो गल्ती हो भने पछि फेरि उसले रियलाइज गर्यो होइन।
तपाईँले के गल्ती गर्नुभयो सर? ए
हाम्रो सुटिङ सिधेर घर आउनु बेला भोले दाइ नरिसाउनु है, तपाईँ आयो भने नङ्ग्रो मासु जस्तो हो, मेरो फिल्ममा पनि आएर खेल्नुपर्छ, तपाईँले आएर खेली ऐते पैते गर्नुपर्छ है भनेर भन्यो। उसले आखिर भाइ हो, भाइलाई मैले ऊ आगो हुँदाखेरि ऊ रिसाउँदाखेरि म पनि रिसा भए त आगो ज्वाला बल्झिहाल्छ, म कहाँ रिसाउनु हो, म त झन्
ए तपाईँ चाहिँ रिसाउनु भएन, तर जयकृष्ण बस्नेतले तपाईँलाई त गम्भीर आरोप लाउँछन् नि होइन टाइम टाइममा।
उसले लाउँदा मलाई 12 गाउँको उसमा चाहिँ के अरे यो उसको चाहिँ के अरे ऊ भनेको छ, त्यसले कस्तो अब शब्द गरेको छ नि, घोडा हो कि के अरे चाहिँ ऊ हो कि भरौटे हो कि के भनेर छ 12 गाउँको एडभर्टाइज प्रचार गर्दाखेरि
अँ अँ ए अँ, तपाईँलाई भरौटे भनेको कसको भरौटे र तपाईँ?
भरौटे यस्तो भयो। अब आखिरी होइन, हामी कलाकारले कलाकारको एडभर्टाइज गर्नुपर्छ, भन्नुपर्छ यो फिल्म आइरहेछ दर्शकले गएर हेर्नु होला भनेर मैले 12 गाउँको विषय भन्दाखेरि उसले एक एउटा अशब्द पनि के अरे चाहिँ स्याल करायो कि उसको चाहिँ के अरे के भनेको छ त्यस्तै होइन। उसले भन्छ त भाइ हो, भाइलाई भन्छ ए मलाई भाइ रिस हामी त एकदम कुल कुल कुल
तपाईँलाई चित्त बुझेको छ उहाँले भनेको? रिस उठ्दैन तपाईँलाई? जय किशनले त अलिकति बुद्धि पुर्याएर बोल्दैनन् उनी होइन भनेर भन्नुभएको थियो तपाईँले होइन?
होइन होइन के भनेदेखि रिस भनेको दुश्मन भयो भाइ, जसले रिसलाई पैताला मुनि छिटेर राख्न सक्दैन उसको विजय हुँदैन होइन। रिस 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 ठक्राएपछि आगो हुन्छ। अब हामीले त हामी कुल कुल भएर जयकृष्ण भाइ रिसाएको थियो, म हो भाइ हो भाइ मेरो बाबु भाइ राजा माफ गर मलाई भने रिसाएँ, मैले दुई चप्पल हिर्काएँ, मलाई चिराएको पनि कहिले करे जस्तो भयो कि होइन।
ए अँ
अन्त भाइ हो, भाइले अब बच्चाले पनि नरोइको दुध खान पाउँदैन होइन।
हो,
अब उसले भयो त्यो भएर तैँले निर्माता भने दुई चप्पल हिर्काएँ, मेरो भाइ हिर्काएँ, मलाई के भयो।
तपाईँ सहन तयार हुनुहुन्छ होइन? जय किशनले जति पिटे पनि जति कुटे पनि होइन,
एकदम एकदम म त तयार छु, मेरो त भाइ हो मेरो,
तपाईँ त बुवा समानको हुनुहुन्छ नि जयको होइन र?
जयको त होइन बुवा होइन भाइले हो, दाइ समानको, उसको दाजु पनि मेरो साथी हो, जय पनि मेरो साथी हो
ए दाइ समानको तपाईँ। जय किशन चाहिँ राम्रो व्यक्ति हो कि नराम्रो व्यक्ति हो ल भनिदिनुहोस् आज।
होइन। जय भाइ एकदम राम्रो हो, कहिले काहीँ उसलाई पनि के के भूत चढ्छ होइन, के के बोल्छ के के
ए अँ, उहाँले बोलेका शब्दहरू मनपर्छ तपाईँलाई?
होइन उहाँले बोलेको होइन, कहिले काहीँ त्यो पनि त्यस्तै अलिकति उच्छृङ्खल बोल्छ होइन।
कतिपय आपत्तिजनक कुराहरू पनि हुन्छन् होइन? ए छाडा बोल्नुहुन्छ उहाँले। तपाईँलाई सुझाव छ के सुझाव दिनुहुन्छ जय किशनलाई?
मेरो जयकृष्ण भाइलाई एकदम म एकदम माया गर्छु, हेर्ने छाडा बोल्नु हुँदैन हामी कलाकारले।
छाडा नबोल।
त्यहाँमाथि पनि जयकृष्ण र यो हाम्रो यो भिलेन के अरे राजेन्द्र खड्की चलेका मान्छे हुन् नि त, यो देशले देश विदेशले हेरेको चलेको मान्छे हुन्।
राजेन्द्र खड्की हो, हजुर हो,
अनि यिनीहरूले यस्तो उसमा के अरे सामाजिक सञ्जालमा छाडा बोल्नु हुँदैन।
हुन्छ। एउटा भिडियो भर्खरै एउटा भिडियो आएको छ सर होइन, राजेन्द्र खड्कीले बोल्नु भएको रहेछ स्ट्यान्डर्ड खबरमा, स्ट्यान्डर्ड के कुन च्यानलमा होइन, त्यो चाहिँ एकचोटि भिडियो हेर्नुहोस् न है, उहाँले के बोल्नु भएको रहेछ।
अब हजुर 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 हजुर
तिमीलाई यस्तो नराम्रोसँग युज गरेछ। यो एउटा न्युफने टाइम हो कि यो एउटा
युज कसले गरे दाइ बालेनलाई?
रवि स्वर्णिम यिनीहरूले गरे महाकसममा
रविले चाहिँ युज गरे बालेनलाई?
रवि स्वर्णिम है। अनि यिनीहरूको एउटा ग्याङ छ कि डिपी, यिनीहरूको एउटा ग्याङ छ है। अनि त्यसमा चाहिँ सुदन छ, इनोसेन्ट सुदन जसलाई के मिलन चक्र जस्तै हो म भन्छु है, म जस्तै हो भन्छु म।
चक्री मिलन जस्तै हो सुदन गुरुङ, सोझो मान्छे है।
किन भन न, होइन हामी चाहिँ कसो भने अर्काले परिचालन गरेको परिचालन हुने मान्छे हो कि त्यो टाइम यो एजमा यो टाइममा यिनीहरू परिचालन सबै भइरहेछ होइन। म पनि एकपल्ट भएको थिएँ, मैले त्यहाँबाट सबक लिएर मैले डर्टी पोलिटिक्स भनेर छोडेको हो नि त होइन।
हो।
अब उनीहरू आफै स्वयं बलियो छैन कोही पनि। हेर है, अहिले आएको पाँचजना कोही माको छ, म एक्लै भए पुग्छ ठोक्ने हो भने। म त ठोक्ने होइन, पाँचजनाले मलाई गोदा गोदा तिनीहरू त्यसै बेहोस हुन्छ, हान लोड पार्छ एउटा भन्नु।
को को पाँचजना?
सुदन बालेन
सुदनलाई पनि तपाईँ जित्नुहुन्छ र भने? सुदन त सुदन भर्खरै युवा।
ह्यात गोदामा भने फिजिकली कुरा गरिरहेको छु कि सुदन ए मलाई 5-7 जना अरू गाइदियो, म 9-9 जनासम्म हान्न लगाउने मान्छे हो म, अहिले पनि हान्न लगाउँछु मान्छे, हान्दा हान्दा लोट म उठा उठा हान फेरि भाइ भन्छ।
त्यही त मैले त्यही भने।
मैले के भने भने दिमाग खेल्छ कि यो सैतानिक दिमाग छ नि, न त भने यो लुरे लुरे बाहुनहरूले यो देश कसरी चलाउँछ साला, हामी जस्तो मान्छेलाई फुट्छ यार।
रविजीले चाहिँ अब भ्रष्टाचारीका घरमा
भनेपछि तपाईँले भर्खरै भिडियो हेर्नुभयो होइन, राजेन्द्र खड्कीले यस्तो कुरा पनि गर्न सक्ने है, ओहो, यिनकै कुराहरू सुन्दा त तपाईँ छक्क पर्नु भएन?
हजुर हजुर हजुर। अब जित्नको लागि त एउटा साँढेलाई छोडिदियो भने नि, एउटा राँगालाई अलिकति रक्सी खुवाएर छोडिदियो भने नि उसले गाउँै हानिदिन्छ, गाउँै हानिदिन्छ होइन।
अँ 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 गाउँै हालिदिन्छ है। अँ अँ
अब त्यस्तो जित्ने भनेको बलले जित्ने होइन खड्की भाइ, बुद्धिले जित्नुपर्छ होइन।
बुद्धिले जित्ने हो क्या है? एक्ज्याक्टली हो,
अब यो खड्की भाइ पनि भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री होइन, सभासद हुन पुग्ला होइन।
पदमा पुग्ला। अँ
हामी कलाकार भनेर सधैँभरि कलाकार त मात्रै कति गरिरहनु, त्यो पदमा हामी पनि पुग्न सक्छौँ होइन।
अँ अँ तपाईँलाई आपत्तिजनक लागेन उहाँले बोलेको शब्द?
त्यस कारणले सबैलाई
भर्खरै तपाईँले सुन्नुभयो नि होइन?
अब सुने मलाई के चाहिँ भाइले
के के भन्नुभयो उहाँले भनिदिनुहोस् त।
त्यहाँ उसलाई अब मैले त्यही भन्ने सजेसन दिन्छु, बलले होइन 100जनाले ठेल्न नसकेको मुढो एउटा ढुङ्गो अहिले पहिरो गएर बाटो जाम भयो, 100जना ठेल्दा त ठेलिँदैन, तर टेक्निक भनेको एउटा गलले पल्टाइदिन्छ हो।
अँ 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 ए तर उनी त राँगो ढाल्ने व्यक्ति हो नि त राजेन्द्र खड्की त होइन, एक मुक्कामै राँगो ढले रे।
त्यस कारणले अब त्यो अब मुढे बल गर्ने उमेरको राजेन्द्र भाइको गइसक्यो, जुन बेला थियो थियो।
ए त्यस्तो बल छ अरे नि त उनको, पावर छ अरे के?
एक मुक्कामै राँगो ढल्ने भने जस्तै कस्तो होला क्या?
अब त होइन, मैले पनि पहिले पहिले मैले एउटा फ्ल्याङ्किङ हाल्दाखेरि एउटा मान्छे घाँटी भाँचिया छ, त्यो पनि अहिलेसम्म यस्तै यस्तै भएर बसिरहेको छ होइन।
ए तपाईँले फ्ल्याङ्किङ हालेर घाँटी भएको छैन कि राजेन्द्र खड्की त होइन नि?
होइन मैले
ए राजेन्द्र खड्की तपाईँले एक पन्च हान्नुभयो होला होइन? राउन्ड किक हान्नु भएको छ?
उमेरमा सबैलाई अब राजा भाइ त्यो छैन, ऊ सबैहरू पढाएर, अनि त्यस कारणले त्यो उमेरले त्यो बलले त्यो स्वाभाविक हो, उसले त्यो बोल्नु अलिकति होइन।
ए
अब सुधारिन्छ मेरो खड्की भाइ।
ए सुध्रिन्छन् र यिनी, आफैले भन्छन् अह म सुध्रिनेवाला छैन, किनकि मनमा नै भन्नुहुन्छ कि उहाँले म किन सुध्रिरहेको बानी छुटाउनै सक्दिनँ।
अब राजु सुध्रे त्यो खड्की भाइ खोइ हामीसँग एकदम मिलनसार हुन्छ, दाइ भोले दाइ भोले दाइ भन्छ नि होइन, कस्तो भएपछि कफ हुन्छ।
ए तपाईँसँग चाहिँ मिलनसार हुनुहुन्छ उहाँ?
यही नयाँ पुलमा ऊ बिचरा हप्तामा महिनामा एकपल्ट आइरहेछ, मेरो पनि चिया खाने ठाउँ त्यही हो, यहाँ डेरी छ तल होइन, यो पहेँलो पुल भन्दा पनि उहाँ बेला बेला भेट गर्ने।
ए यो अड्डा यहीँ छ? ए अँ यिनी गफास्टी हुन् त्यसो भए बढी गफ दिन्छन् होइन?
मैले त चाँडै फर्किआएको छुट्टीको बेलामा मेरो डाइरेक्टरलाई उसले सजेसन पनि दिएको छ, अब यस्तो यस्तो किसिमको गर है बाबु भनेर।
ए के भन्नुभएको थियो उहाँ? राम्रो व्यक्ति पनि हो उहाँ?
अनिल भन्ने मेरो डाइरेक्टर हो। अनि मैले खड्की भाइ हामी चाहिँ छुट्टीमा गइरहेछौँ, तिम्रो के अरे तिमीलाई पनि हामीले लान खोजेको भनेर भन्दा मसँग समय छैन दाइ, तर यसो यसो गरेर तपाईँ डाइरेक्टरलाई फोन लाउनु त भनेर मैले फोन लगाइदिएको थिएँ। यसो यसो गरेर बनाउनु है, अहिलेको समय परिस्थिति यस्तो मागेको छ भनेर उसले मलाई मेरो डाइरेक्टर राम्रो सल्लाह दिए, मैले फोन लगाइदिएको थिएँ। खड्की भाइ राम्रो मान्छे हो, हामीसँग एकदम मिलनसार हुनुहुन्छ। अब त
ए तर बाहिर चाहिँ जुन देखावटी उनको चाहिँ त्यो रूप छ नि, त्यो रूप त हेर्दाखेरि त मान्छेले त कुटुङ कुटुङ जस्तो छ नि राजेन्द्र खड्कीलाई त होइन? त्यही भन्छन्,
होइन, त कहिले काहीँ उसलाई बोल्दै होइन बोल्दै गएपछि अलिकति इमोसन आउँछ क्या होइन, बोल्दै गएपछि अलिकति इमोसन आउँछ, त्यो बानी अब बिस्तारै घट्छ।
रिस उठ्ने कुरा बढी गर्नुहुन्छ कि उहाँले?
त्यो बेला उमेरमा त हामी पनि त्यस्तै थियौँ नि, अहिले पो बुढो भइयो होइन,
तर पनि लागेको बानी छुट्याएको छैन कि उहाँको होइन?
छुट्छ बिस्तारै बिस्तारै छुट्छ
के उहाँलाई पञ्च नपुग्या हो कि कोही व्यक्ति आउनुपर्ने पञ्च हान्नलाई राजेन्द्र खड्का आउने बानी सुधिन्थ्यो कि?
होइन। होइन पञ्चको विषय कुरा नगरौँ होइन, उसँग
होइन, दिमागको पञ्च यहाँ हान्नै पर्छ भन्ने छैन नि त होइन?
अब यस्तै मैले दिएँ नि पञ्च होइन, भाइ हो, अब स्वाभाविक हो के अरे त्यो उसको उमेर चाहिँ उसको उसँग अब
अब राजेन्द्र खड्कीले छाडा छाडा बोल्दो रहेछन् अनि भाइरल हुन्छन् होइन? अब हाम्रो सर चाहिँ के बोलेर भाइरल हुने विचार छ?
म त पटक पटक भाइरल भएँ। एकपल्ट कान्छी सिरियलबाट भाइरल भएँ, एकपल्ट बद्री के अरे ऊ हाम्रो चाहिँ के अरे उसमा एउटा गानामा उसमा बिहेमा हर हर महादेव कृष्ण भक्त नेपालीले म नाचेको थिएँ, त्यसबाट भाइरल भएँ, टिकटकबाट भाइरल भएँ।
ए अँ हजुर
त्यो भाइरल भएर के पाइन्छ खोइ? त्यो भाइरल भए पैसा कहाँ आउँछ, कसले खान्छ कसले लान्छ होइन। दर्शकहरूको माया मलाई शीतल हुन्छ। ए दाइले त कता कता हामीले सिरियलतिर कता कता फिल्मतिर देखाएको जस्तो लाग्छ, त्यति भन्दाखेरि अहो भनेर शीतल हुन्छ, शान्त हुन्छ।
ए दर्शकको माया भए पुग्यो होइन?
अब हामीले मर्दाखेरि मलामी बटुल्ने हो होइन, पैसा बटुल्ने होइन, पैसा कमाउने होइन। अब यो घरले जहाँ जहाँ आर्यघाटले आइज आइज भन्ने बेलामा होइन, यी कुपुतका धन बटुलेर कोही देश छोडेर भागिरहेछन्, कोही लुकिरहेछन्, यस्तो धन सम्पत्ति छैन।
होइन, बालेन शाह चाहिँ यति बेला चैतको 13 गते चाहिँ उनले शपथ ग्रहण गर्दैछन्, प्रधानमन्त्रीमा नियुक्त हुँदैछन् उनी होइन?
ओ my God,
यो खुसीको कुरा हो होइन? अनि राजेन्द्र खड्कीले चाहिँ विरोध गर्ने
मेरो हामी तिन भाइको चाहिँ
दिन हो चैत 13 गते
हाम्रो बालेनको चाहिँ के अरे ऊ शपथ गरेर एकै दिन भयो ल सायद दूरै छ ल I am lucky, यो हामी तिन भाइ चल्छ।
lucky है, चल्ने भयो हामी तिन भाइ पनि। बालेन शाहको शपथ ग्रहणमै दिन चाहिँ हामी तिन भाइ लाग्ने भयो, फिल्म सुपर डुपर हिट हुन्छ होइन त?
हुन्छ हुन्छ, त्यसमा मैले पनि गरेको छु, खेलेको छु होइन दर्शकहरूले।
अनि बालेन शाह त शपथ ग्रहणतिर लागिसके होइन?
हजुर
कतिपयले के भन्दैछन्, अझै पनि डाउट गरिरहेका छन् कि चैत 13 गतेभन्दा अगाडि चाहिँ यहाँ चाहिँ राजनीति हुँदैछ होइन, तल माथि बालेन शाह प्रधानमन्त्री होइनन्, अर्कै व्यक्ति प्रधानमन्त्री हुँदैछन् है, चलखेल हुँदैछ भनिरहेका छन् कति व्यक्तिले होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ चाहिँ? बालेन शाह 13 गते चाहिँ उनले के शपथ ग्रहण गर्ने होइनन्, के हो यो?
होइन सुन्नुहोस् न, यो 3 करोड नेपालीले भोट दिएर जितेर आइसके, उनीहरूको क्यान्डिडेट नभएर ढङ्गमा पनि घन्टीलाई भोट हालेका छन् होइन जनताले भने।
हो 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 हो
अब यसमा कुनै विकल्प छ बालेन शाह हुँदैन भन्ने होइन? यो त समय नै के प्रलय हुन पर्यो।
उल्टिनु पर्यो देश होइन?
अब के हो के हो, कोही आँधी तुफान हुरिक चाहिँ के अरे चाहिँ के आएर देशमा प्रलय नै भयो भने त म भन्न सक्दिनँ होइन।
के प्रलय हुने सम्भावना छ? बालेन शाहलाई प्रधानमन्त्री नबनाइकन अरूलाई नै प्रधानमन्त्री बनाउँदैछन्, के चलखेल के हो यो?
यी खुट्टापाथीहरूले बिचबिचमा चाहिँ प्रतिगामी तत्त्वहरूले उनीहरूले खोजिरहेछन्, गरिरहेछन्, खुट्टा तानिरहेछन् होइन। जस्तो कि अस्ति चाहिँ रविलाई के चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर, के छ भनेर, जस्तो मेरो मदनलाई के मदन भण्डारी लगेर त्रिशुलीमा हालेको थिएँ, त्यसै गरी यसलाई हालेर रातारात पनि कुदाएको थिएँ होइन।
ल हेर्नुहोस् न, अन्तिम इच्छा के छ भन्ने। हो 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 हो।
तर विजय सच्चाइको विजय हुन्छ। सच्चाइ कभी भी छुप नहीं सकती के झुटाई कभी भी के नहीं हो सकती भन्ने एउटा कहावत थियो, त्यस्तै सत्यको विजय हुन्छ।
भनेपछि सत्यको विजय हुन्छ, बालेन शाह प्रधानमन्त्री हुन्छन्।
बालेन शाह प्रधानमन्त्री हुन्छन्, रवि गृहमन्त्री हुन्छन्, यिनीहरूको जम्मैको फाइल खोल्छन् रविले। रविलाई गृहमन्त्री भएर यी कुर्तुकहरूको कुर्तुहरूको कुपाइलाबाट कमाएका पैसा पाइला पाइला कमाएको पैसा पाइला पाइला निकाल्दैछन्।
करतुत। तर यति बेला त केपी शर्मा ओली, रमेश लेखक र आइजिपी को हुनुहुन्थ्यो खापुङ, उहाँलाई त कारवाही गर्ने रे त। अब त उहाँ त जेलको भुमरीमा उहाँहरू पस्ने रे क्या, अब जेल कोच्दैछन्। अबको सरकार बालेन शाह सरकारले चाहिँ केपी शर्मा ओली अनि रमेश लेखक र खापुङलाई जेल कोच्दैछन्।
हजुर
यो काम राम्रो गरिरहेका छन् बालेनले अब।
होइन, बालेन र रविको सरकारले होइन, त्यो आयोगले नै उनीहरूलाई तोकिसक्यो नि त।
ए कार्की आयोगले।
कार्की आयोगले भनिसक्यो। हेरे यिनीहरूको गल्ती छ सरासर। अब यो प्रधानमन्त्रीको, अनि त्यसपछि गृहमन्त्रीको, त्यसपछि यो के अरे चाहिँ ऊ सेनापतिको के अरे चाहिँ अब यो चाहिँ यिनीहरूले चाहिँ के अरे गर्नु नहुने काम गरे, हाम्रो बच्चा भावी पुस्ताहरूलाई मारे, तिनीहरू नै देशका भविष्यका राष्ट्रपति प्रधानमन्त्री हुने, यो देश हाँक्ने उनीहरू हुन्थे, त्यस्ता बच्चाहरूलाई मारेको पाप भनेको धुरीबाट कराउँछ क्या। हाम्रो बाबाले भन्छ अर्को जन्म कराउँछ यो पाप नगर भन्थे, अहिले त देखा देखि हिजोको आजै कराउने भयो।
ए भनेपछि अब रमेश लेखक, केपी ओली, खापुङ पक्राउ पर्ने भयो नि त। अब उनका चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्ने भए।
अब यी त पक्राउ परिसके, दुनियाँ डिगी भइसक्यो, युट्युबमा पनि के अरे उसमा पनि समाचारमा पनि आइरहेछ होइन। अब यिनीहरूलाई अब ऊ हाम्रो के अरे के काङ्ग्रेसका के अरे शेरबहादुर देउपा र आर्जु यी भागेर गएका छन्, कता कता लुकिरहेछन् होइन।
लडन हो, बाहिर छन् हो।
यी भागेर गएपछि यी अब बालेन र रविले टुचन लाएर ल्याउँछन् हेर्नु
कि रवि लामिछाने बालेन शाहले पक्राउ गर्ने डरले चाहिँ अब यति बेला केपी शर्मा ओली पनि फरार त हुँदै छैनन् कतै? केपी शर्मा रमेश लेखक त्यो पनि मान्छेले आकलन गरिरहेका छन्।
होइन।
अब डरले भाग्दैछन् रे केपी ओली र रमेश लेखक नेपाल छोड्दैछन्। के हो यो डरपुवाहरू?
अब होइन, अब भागेर कहाँ जाने, पानी मुनि गए पनि त्यो बालेन र रविले छोड्दैन है, आकाशमा गए नि पतालमा गए पनि होइन।
ए छोड्दैनन्।
यी रवि र बालेन कालका पनि महाकाल हुने,
ए रवि र बालेन कालका पनि महाकाल।
कालका पनि महाकाल हुन्।
ओ my God.
यिनीहरूले चाहिँ के भने यो हेर्नुहोस्, 7 सालमा भन्थे तेरो घरमा काङ्ग्रेस पसेर भनेर श्राप दिन्थे होइन। यो काङ्ग्रेस पसेर, यो एमाले पसेर, यो माओवादी पसेर हाम्रा बच्चाहरू गर्भैमा हुँदाखेरि ऋण बोकाइदिए, यो देशमा भएका कल कारखाना बेचेर खाइदिए,
हो, अहिले 1 लाख रुपियाँ लिन्छ यसले त, 1 लाख रुपियाँ लिन्छ अहिले प्रत्येक व्यक्तिको।
देशमा भएका कल कारखाना राजा महेन्द्र बनाएको सब बेचेर खाए। हाम्रा छोरा छोरी म अहिले घरमा एक्लै छु, सब देशदेखि विदेश छन्, खाली मुलुकमा पसिना गमाइरहेछन्।
हो।
हेर्नुहोस्, मैले छोरोको बिहे गर्छु, छोरो र बुहारी सँगै बस्नु पाउँदैन, अब छोरो जान्छ खाली मुलुकमा, बुहारी जान्छ लिपस्टिक पाउडर लगाएर मार्केटमा। यो विकृति यिनीहरूले हो।
ए केपी सरकारले
केपी सरकार
शेरबहादुर प्रचण्ड।
प्रचण्ड पहिले पहिले भन्थे हाम्रो बाबुबाजेहरूले तेरो घरमा काङ्ग्रेस बस्छ भन्थे।
ए
मैले थाहा पाएँ हाम्रो बाले कुरा गरौँ त्यो मान्छेका पाडा देख्न नहुने, राम्री सर्किने भोटिने कमिनी देख्न नहुने होइन, खसी देख्न नहुने, घिउका कन्टर लगेर खाएको थिए लुटेर, अनि तेरो घर काङ्ग्रेस बस्छ भनेर श्राप थिए। त्यस्तै काङ्ग्रेस बसेर यो नेपालमा सत्यनाश गरे।
तर यति बेला त ज्योति मगरलाई एमाले चुप लागेर बस्दैन भन्ने कुरा आइसक्यो सर। अब त एमाले त चुप लागेर बस्दैन नि त, के हो ज्योति मगरलाई बहिष्कारै गर्ने हो?
अब त्यो हात्ती निक्ले बजार कुत्ता घोके हजार भए जस्तो हो, नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको होइन, त्यो केही हुनेवाला छैन।
ए एमाले बहिष्कार गर्ला त?
अब एमाले बहिष्कार गरे गरोस् नगरे नगरोस्, केपीले गइसके होइन।
ए
अब काङ्ग्रेसका सभापति उनी शेरबहादुर पनि भागिसके, अब विदेश गएर बसेका छन् बुढाबुढी होइन।
ए अँ, अब त ज्योति मगर नै भाग्नु पर्ने बेला भयो नि त होइन?
ज्योति मगर कलाकार हो, किन भाग्नु त मेरो बहिनी उता स्टेजमा जान्छ नाच्छे होइन, दोहोरी सोहोरी पनि जान्छ, गीत गाउँछ पनि। ज्योति मगरलाई साह्रै समस्या
बहिष्कार गरे पनि ज्योति मगर डराउँदैन, गीत गाउन छोड्दैन होइन, डान्स गर्न छोड्दैन।
है, गीत गाउँछ। हामी कलाकारले कलाकार नगरे के गर्छ त? घरमा बसेर डिप्रेसन हुन्छ, अब मनमा कुरा खान्छ फर्स्ट्रेट हुन्छ होइन।
हो
अब हामीलाई क्यामेरालाई हामीलाई खोपडा के अरे क्यामेरामा नगइकन चित्त बुझ्दैन।
हो,
त्यस कारण ज्योति मगरको व्यवसाय पेसा कसैले रोकेर रोकिँदैन।
रोकिँदैन होइन त? हस्, समय र संवादको लागि हजुर धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि बुढी बुढी धन्यवाद। यहाँहरूले पनि रवि जस्तै पत्रकारले देश हाँक्छन्, यो भाइहरूले पनि तिमीहरूले पनि तिललाई तिर नबनाउनु, सुल्टोलाई उल्टो नबनाउनु होइन, सत्य र तथ्य लेखिदिनु, युट्युबमा बोलाएर हालिदिनु होइन, तिमीहरूको पनि भविष्य उज्यालो होस्, मैले देख्न पाऊँ।
हजुर,
मेरो मुखा दैलो चुरा भने जस्तो के अरे चाहिँ भाइहरू पनि यो देशका के अरे चाहिँ राष्ट्रपति कलाकार हो भनेको यो तपाईँको के भने पत्रकारिता भने सानो कुरा होइन भाइ।
गुन्द्रो भात होइन? हो
जस्तो हिजो चाहिँ के अरे ऊ पनि गएर रौतहटमा लडे हाम्रो के ऋषि धमला होइन, ऋषि धमला अलिकति जिस्काएको जस्तो भयो, उनले पनि अब त्यसै त्यसै के पनि गरे, जे पनि बोले, त्यस कारण जनताले पत्याएन।
हो, ऋषि धमला होइन, पछारिनु भयो।
तर ऋषि धमला फेरि अब अर्को चुनावमा ऋषि धमला पनिसमेन्ट दिएको अर्को चुनावमा जित्छन् होइन। अनि त्यसपछि मैले
भनेपछि ऋषि धमला त यति बेला रुँदै बसेका छन् होइन?
अब के रुने रोएर के पाइन्छ र, अनि उनले
होइन, उडायो सपना सबै हुरीले।
सपना सबै। अब म भन्छु एउटा कुरा के भने सुन्नुहोस्, मैले अलिकति एउटा कुरा सोचेको छु। बालेन, हर्क साम्पाङ, अनि के अरे रवि, अनि यो हाम्रो के अरे ऊ बिजुलीवाला कुलमान घिसिङ, त्यसपछि गएर हाम्रो चाहिँ राप्रपाका हाम्रो पश्चिमका के त्यो बोल्ने के अरे ज्ञानेन्द्र शाही।
कुलमान, ज्ञानेन्द्र साई।
म बालेन र रविलाई भन्छु।
ठ्याक्कै तपाईँले भन्नु पनि ज्ञानेन्द्र साईको नाम लिनुभयो होइन? ज्ञानेन्द्र साईको चाहिँ त्यो बेला गम्भीर आरोप आइरहेको छ।
हजुर
के आइरहेको छ भन्दाखेरि उहाँले त अस्ति कटघरामा चाहिँ एउटा भिडियो प्रस्तुत भएको थियो होइन, त्यहाँ त उहाँले के भन्नुभयो, विनय जङ्गल र मैले त नाटक गरेका हौँ होइन, यो त नाटक हो भन्नुभएछ क्या।
हजुर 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 मैले हेरेको छैन।
तपाईँले भिडियो हेर्नुभयो?
म बालेन
के गर्नु बनाउने कुरा थियो नि त नेपालमा भित्र्याउने।
रविलाई एउटा सल्लाह दिन्छु।
हजुर।
ज्ञानेन्द्र शाही पनि यो पनि युवा हुन्, अनि उनलाई पनि के अरे साथ सपोर्ट गर्नुपर्छ, समेट्नुपर्छ है। त्यसपछि हाम्रा त्यो अहिले काङ्ग्रेसका सभापति के अरे हाम्रो उनले गगन थापाले राजीनामा दिइरहेछन्।
गगन थापा हो,
राजीनामा दिन हुँदैन, यी पनि युवा हुन्
होइन, अस्वीकृत भइसक्यो। फेरि उहाँले अर्को हुनुहुन्छ नि हाम्रो के अरे शर्मा, विश्वप्रकाश शर्माले अस्वीकृत गरिसक्नुभयो। के हो यो नाटक? राजीनामा भन्ने यो गगन थापाको पनि विश्वास गर्नै गाह्रो।
है। त होइन, गगन थापाले यसो घुर्की देखाइ टोपलेका स्वीकृत हुन्छ भन्ने थिएन होइन।
ए अँ अँ
अब यस्ता युवाहरूको राजीनामा स्वीकृत गरे भने यी बुढाहरूले बिद्रा छ भने बुढाहरूले सदैव देश हाँकेर हुन्छ, जनताले पत्याउँदै पत्याउँदैन। अब युवा शक्तिहरूलाई देशले मागिरहेछ, हावाले पानी मागिरहेछ, क्लाइमेटले मागिरहेछ होइन, सबै देशतिर युवाहरू आइरहेछ। त्यस कारण युवा शक्तिहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ।
हस्, धन्यवाद सर हजुरलाई।
ल ल ल, मेरो पनि धन्यवाद।